मन्त्री माननीय सांसद रोशन बहादुर काहा, माननीय लक्ष्मण पाण्डे र मञ्च आसीन मैले एकमुष्ट सबैलाई जननिर्वाचित वडा पालिका अध्यक्ष, उपमेयरज्यूहरू, जिल्ला समन्वयका उपप्रमुख, सबै सदस्य साथीहरू, यो धार्मिक यात्रामा उपस्थित हुनुभएका सम्पूर्ण धर्मगुरुहरू, स्थानीय बासिन्दाहरू र बटुक भाइ बहिनीहरू र समस्त परिवारहरू, अहिले हाम्रो बिचमा गण्डकी प्रदेशका डिआइजी साहब पनि आउनु भएको छ। मैले उहाँलाई हार्दिक स्वागत हिजो पनि गरेका थिएँ, आज पनि स्वागत गर्न चाहन्छु र सम्पूर्ण साथीहरू, मैले जिल्ला समन्वयको तर्फबाट यहाँहरूलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँहरूलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। आज हामी अत्यन्तै खुसीको क्षण छ। किन खुसीको क्षण छ भने हामीले आज पदयात्रा उद्घाटन गर्दै हाम्रो गजेन्द्र मोक्ष धाम पवित्र ऐतिहासिक धामबाट लवकुश झलुङ्गे पुल हुँदै वाल्मीकि आश्रममा हामी दर्शन सहितको उद्घाटनको पदयात्रा सफल गरेर आएका छौँ। यो यात्रा हामीलाई लाग्छ यो ऐतिहासिक हो। हामी अत्यन्तै खुसी छौँ, यो अर्थमा खुसी छौँ। आफ्नै मातृभूमि, आफ्नै आमाको छातीमा हामी जोडिँदै यो ठाउँमा आउन पाउँदा आज हामीलाई गर्व लागेको छ, हामीलाई खुसी लागेको छ। हामी आफ्नो मातृभूमिको एउटा ऐतिहासिक धार्मिक थलोमा आउँदा पनि विदेशको एउटा भूमिमा टेकेर आउनुपर्ने बाध्यता थियो। यो बाध्यता वास्तवमा मलाई लाग्छ आज हटेको छ। हामीलाई 10 तला अर्काको घरमा बस्नुभन्दा बरु एक तला आफ्नो घरमा बस्दाखेरि एउटा गर्व लाग्छ भने जस्तै हामी आज पिचको बाटो गाडी चढेर नआए पनि, पसिना बगाएर खुट्टाले हिँडेर आए पनि आफ्नो बाटोबाट आउँदा गर्वको एउटा महसुस भएको छ। हामी स्वाभिमानको महसुस भएको छ। यो वास्तवमा यो विषय चान्चुने हिसाबले आएको छैन। थुप्रै चुनौतीहरू पार गरेर, थुप्रै सङ्घर्षहरू गरेर, थुप्रै व्यवधान अप्ठ्याराहरूलाई चिर्दै यहाँसम्म आउनलाई व्यवस्थापन गर्नुभएका गजेन्द्र मोक्षधाम विकास क्षेत्रको र पालिका अध्यक्ष लगायत माननीय सांसदहरू सबैलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। यो महत्त्वपूर्ण कार्यक्रममा शुभकामना पनि व्यक्त गर्न चाहन्छु। यो अत्यन्तै धार्मिक स्थललाई हामीले पहिचानका साथ अगाडि बढाउन सकिएन। हामीसँग भएका ऐतिहासिक धार्मिक स्थलहरूलाई पर्यटन र विकास गर्न सकिएन भने हामीसँग भएको ऐतिहासिक एउटा सम्पत्ति पनि ओझेलमा पर्न सक्छ, ऐतिहासिक धार्मिक स्थल पनि ओझेलमा पर्न सक्छ भन्ने हिसाबले हामीले गत एक हप्ता अगाडि मात्रै नवलपुर जिल्लामा रहेका यससित जोडिएका धार्मिक ऐतिहासिक महत्त्व बोकेका जिल्लाभरिका मठ मन्दिरहरूको बीचमा।